अब पहिलो कुरो त अब श्रम ऐन जुन हामीले श्रम अडिट गऱ्यौँ, श्रम अडिट गर्ने व्यवस्था नै अब राखिएको छ। स्वयं स्वनियमन गर्नका निमित्त यो श्रम अडिट गर्ने व्यवस्था छ। यो श्रम अडिट कहीँ गरेकै छैन, गरेको ठाउँमा पनि औपचारिकताका लागि मात्रै, देखाउनका लागि मात्र गरिएको छ भन्ने पहिलो हाम्रो निष्कर्ष हो। दोस्रो निष्कर्ष चाहिँ के हो भनेर भन्दाखेरि श्रम अडिट गर्ने व्यवस्थाबाट श्रम ऐन तथा योगदानमा आधारित सामाजिक सुरक्षा ऐन कार्यान्वयन हुने र श्रम बजारको अराजकतामा कमी आउँछ भन्ने हाम्रो निष्कर्ष हो। यो पनि अब लागू नभएको कारणले गर्दा यो कार्यान्वयन हुन सकेन। अराजकतालाई जोगाउने भन्दा पनि, नियमन गर्ने भन्दा पनि नियमन गर्न सकेन भन्ने हाम्रो अर्को निष्कर्ष हो। अर्को निष्कर्ष चाहिँ के हो भन्दा श्रम ऐन अनुसार बनाउनु पर्ने व्यवसायजन्य स्वास्थ्य सुरक्षा समितिहरू छन्, त्यो समिति चाहिँ अब बनाएको पाइएन। अर्थात् श्रम ऐनमा सबैभन्दा कमजोर कार्यान्वयनको व्यवस्था कस्तो रह्यो भनेर भन्दाखेरि व्यवसायजन्य सुरक्षा र स्वास्थ्यको चाहिँ जुन ऐनको प्रावधान छ, दुर्घटना न्यूनीकरण गर्ने, कार्यस्थल चाहिँ स्वस्थ वातावरण बनाउने कुराको चाहिँ जुनलाई एउटा समिति बनाउनु पर्छ, ओएसएच समिति भन्ने छ, त्यो चाहिँ कार्यान्वयन भएको देखिएन। यो तेस्रो कुरा हो। त्यस्तै हिसाबले श्रम कार्यालयलाई श्रम निरीक्षण गर्ने र हरेक वर्ष पुस मसान्तसम्ममा रोजगारदातालाई श्रम अडिट पेश गर्न लगाउने अधिकार भए तापनि श्रम तथा रोजगार कार्यालय नै अब यो कार्यान्वयन गराउनेतर्फ चाहिँ उदासीन देखियो। त्यो अर्को चाहिँ चौथो निष्कर्ष हाम्रो त्यो हो। श्रम ऐन 2074 को दफा 10 बमोजिम रोजगार सम्झौता गर्दा नियमित रोजगारी सम्झौता गर्नुपर्नेलाई समयगत, कार्यगत र श्रमिकलाई मनोवैज्ञानिक रूपमा अनिच्छा उत्पन्न गराउने नियमित रोजगार सम्झौता गरी काममा लगाउने श्रमिकलाई तालिमे र प्रशिक्षार्थी श्रमिकको रूपमा पारिश्रमिक र सुविधा समेतबाट वञ्चित गर्ने क्रम बढिरहेको छ। यसबाट श्रमिकमाथिको शोषण झन्झन बढिरहेको छ भन्ने हाम्रो चाहिँ अर्को पाँचौँ निष्कर्ष हो। छैठौँ निष्कर्ष चाहिँ हाम्रो के हो भनेर भन्दाखेरि रोजगारदाताले प्रतिष्ठानको मुख्य काममा समेत आपूर्तिकर्ता मार्फत कामलाई दैनिक नियमित 8 घण्टा काम लगाउनु पर्नेमा 12 घण्टासम्म काम लगाउने प्रवृत्ति देखिएको छ। अर्थात् श्रम कानुनमा के उल्लेख गरिएको छ भन्दा चाहिँ अब देशमा चाहिँ कुनै पनि औपचारिक छैन भन्ने चाहिँ छ, अनौपचारिक मजदुरहरू छैन भन्ने छ, तर आउटसोर्स मार्फत औपचारिकलाई अनौपचारिकीकरणमा चाहिँ बढ्दो रहेको छ। यसले चाहिँ शोषणलाई वैधानिक गर्ने व्यवस्था देखाएको छ। अब श्रम ऐन 2074 लागू भए पश्चात पहिलेको चाहिँ 74 भन्दा अगाडि चाहिँ सञ्चय कोष, उपदान रोजगारदाताले सामाजिक सुरक्षा कोषमा लानुपर्ने भन्ने कुरालाई चाहिँ व्यवस्था गरिरहेको छ। अर्थात् सामाजिक सुरक्षा योगदानमा आधारित सामाजिक सुरक्षा कोष पनि लागू गर्नेमा चाहिँ समस्या दिन प्रतिदिन उत्पन्न भइरहेको देखिन्छ। आठौँ चाहिँ कुरा के हो भनेर भन्दाखेरि अब श्रम नियम ऐन कानुन कार्यान्वयन हुँदा चाहिँ व्यक्तिगत विवाद कम हुँदै जानुपर्ने, दिन प्रतिदिन श्रम विवादहरू, व्यक्तिगत विवादहरू चाहिँ बढिरहेको चाहिँ हामीले देखिरहेका छौँ। त्यस्तै चाहिँ 9 नम्बरमा चाहिँ के छ भन्दा चाहिँ श्रम अडिट गरिएका प्रतिष्ठानहरूमध्ये 13.97% व्यक्तिगत माग दाबी भएको देखियो। यसै गरी सामूहिक माग दाबी 26% मात्रै रहेको छ भने यो वर्ष व्यक्तिगत माग दाबी केही वृद्धि भएर 24.2% छ। यसै गरी सामूहिक माग दाबी 29.9% छ। यो चाहिँ अब प्रतिशतको आधारमा भन्ने हो भने यो चाहिँ सामान साह्रै चाहिँ नगण्य नै छ, एकदमै चाहिँ न्यून भयो। यो माग दाबी अझ धेरै भयो भने हक र हित आधारित हाम्रा चाहिँ समस्याहरू सम्बोधन गर्नलाई चाहिँ सजिलो हुन्छ भन्ने चाहिँ हाम्रो निष्कर्ष हो। यसका अलावा चाहिँ के के सकारात्मक सुझाव पनि पोहोर र अहिलेको विश्लेषण गर्दा, हाम्रै रिपोर्ट विश्लेषण गर्दा पनि के देखिन्छ भनेर भन्दाखेरि श्रम ऐन अनुसार श्रमिकलाई बिदा दिने क्रममा चाहिँ अलिकति बढेको छ। पहिले बिदालाई इग्नोर गरिन्थ्यो, अहिले चाहिँ श्रम ऐनमा चाहिँ जति दिन बिदा भनेको छ त्यो चाहिँ अलिकति बढेको देखिन्छ। योगदानमा आधारित सामाजिक सुरक्षामा चाहिँ जाने तर मजदुरहरूको पैसा चाहिँ नहाल्ने प्रवृत्ति पोहोर धेरै देखिएको थियो। अहिले पोहोरभन्दा चाहिँ त्यसमा चाहिँ अलिकति सुधारको सङ्केत चाहिँ देखिएको छ।